हेलो, हाई दर्शक, नमस्ते सबैजना दाजुभाइ तथा दिदीबहिनीहरू। म न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई अर्ग्यानिक भिडियोमा स्वागत गर्न चाहन्छु। र आज चाहिँ म अहिले गोठमा आइसकेको छु र आज पनि म एक्लै नै हुनेछु। घाँस काट्नुपर्ने हुन्छ, सबैलाई पुर्याउनु पर्ने हुन्छ आज चाहिँ, किनभने मम्मी दिक्तेल जानुभएको छ अनि भाइ पनि ऊ दिक्तेलतिरै छ। अनि म मात्रै अहिले आएको छु, घरमा बुवा मात्रै हुनुहुन्छ। अनि त्यही भएको कारणले गर्दाखेरि अहिले चाहिँ म गोठमा छु। आजको के कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला भिडियो। र जति सक्दो मैले चाहिँ अब तपाईँहरूलाई भिडियो अब राम्रो राम्रो खिचेर होइन, अर्ग्यानिक भिडियोहरू खिचेर तपाईँहरू माझ ल्याउने प्रयास गर्नेछु। अन्तिमसम्म भिडियो हेर्नु होला। गोठमा चाहिँ बस्नुको लागि एकदम आनन्द छ, किनभने सुनसान छ अनि हावा सरर आउँछ। यो ठाउँ चाहिँ अलिकति डाँडा उचाइमा छ अनि यो अलिक उँधो उँधो गइरहेछ, यो चाहिँ डाँडा पर्छ, त्यही भएको कारणले गर्दाखेरि। अनि एकदम मनमा केही कुरा खेलिरहेको छ भने तपाईँहरू समक्ष मैले केही कुराहरू तपाईँहरू समक्ष राखिरहेको हुन्छु, केही कुरा भनिरहेको हुन्छु। र यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूलाई मैले पहिलेदेखि नै भनिरहेको छु, यदि तपाईँहरू नयाँ हुनुहुन्छ अनि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने यो मेरो आरके भ्लगमा चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुहोला अनि लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। अनि यस्तै यस्तै अर्ग्यानिक भिडियोहरू म ल्याउने प्रयास गरिरहेको हुन्छु, हरेक दिन डेली नै हालिरहेको हुन्छु। मेरो पोस्टहरू हेर्नुहोस् तपाईँहरूले, के कस्तो लाग्छ तपाईँहरूलाई मैले पहिलेदेखि नै भनिरहेको छु, कमेन्ट गर्नुहोस्, अल्छीपन नदेखाउनुहोस् भनेर। र आज पनि मेरो कामहरू चाहिँ यस्तै यस्तै नै हुनेछ। अब के कस्तो हुन्छ तपाईँहरूले अन्तिमसम्म चाहिँ हेर्नुहोला। हावा चल्यो पात हल्यो माया ओरा ओरा भन्दै हावा यस्तो मिठो आइरहेछ। अनि यो गोठमा चाहिँ बसौँ बसौँ खालको छ। अनि यहाँ बस्यो, अनि त्यसपछि घाँस काट्नु गयो, घाँस काट्यो आयो, फेरि थकान यहीँ मार्ने मेरो चाहिँ बानी छ। अनि यहीँ बस्छु, अनि कति कुराहरू सोध्छु, अनि इमोसनल हुन्छु, अनि कत्तिकै यताउता, अनि तपाईँहरूको सामुन्नेमा चाहिँ केही कुराहरू राख्छु। यस्तै यस्तै छ मेरो जिन्दगीहरू, यसरी चलिरहेको छ अहिले चाहिँ गाउँले जीवन। अब चाहिँ घाँस काट्नु जानुपर्ने हुन्छ। अहिले चाहिँ घाम लागिरहेको छ अनि एकदम धेरै। अहिले चाहिँ 12 बजेको छ, त्यही भएर घाम पनि अलिक चर्को छ। अब चर्को भए पनि अब वस्तुलाई दिने, गोरुहरूलाई अनि पाडा बाख्राहरूलाई दिने घाँसहरू छैन, त्यही भएको कारणले अब जानै पर्छ, बाध्यता छ। अब अन्तिमसम्म भिडियो हेर्नु होला। 12 बजेको घाममा एकभरि घाँस काटेर आइयो, यस्तो हालत भयो। अब चाहिँ म केही मिनट केही सेकेन्ड बस्नेछु तपाईँहरूसँग गफ गर्दै। यस्तो गर्मी भयो, पहिले चाहिँ पानी लिएर आउनु पऱ्यो। अहिले चाहिँ पानी पनि लिएर आइसकेँ। लास्टै गर्मी छ, अब एकछिन बसेर फेरि घाँस काट्नुपर्ने हुन्छ। घाँस त आज बेलुकैसम्म काट्नुपर्ने हुन्छ। पानी लिएँ, खाएँ, मुख धोएँ, अब एकछिन बस्छु। निन्द्रा लाग्नु थाल्यो गाइजहरू, सुत्नु पनि टाइम अब छैन, काम गर्नुपर्ने हुन्छ। एकदम धेरै गर्मी छ, निन्द्रा लागिरहेको छ। यस्तो छ हालत। दुई चार वचन बोल्यौ नि कान्छी यो मन रिनलाई, तिमीलाई भनी साँचेको मैले जिन्दगी ऋणलाई, तिमीलाई भनी साँचेको मैले जिन्दगी ऋणलाई। बाढीमा आयो गैरी खेत बगायो धानको बिउ, बाँचिन्जेलसम्म हाँसखेला गर्नु मायालु हृदय हो। चौवा दोभान ख्याल ख्याल गर्दैमा बित्यो जोभान, ख्याल ख्याल गर्दैमा बित्यो जोभान। हङकङ सरर गाउँघरै सम्झी आँसु धरर, गाउँघरै सम्झी आँसु दरर। एक्लै हुँदा एकदम धेरै अल्छी लाग्छ अनि मनमा नै यस्तै गीत गाए बस्यो।
यस्तै छ रमाइलो गाइज। अब रमाइलो गर्नु पऱ्यो एक्लै भए पनि। तपाईँहरू हुनुहुन्छ, म एक्लो छैन भन्ने पनि मलाई लाग्छ। म एक्लै गोठमा बसे पनि त्यस्तो हुन्छ गाइज। त्यही भएर स्वर, गीत, लिरिक्सहरू केही नमिले पनि एकदम दिने हो खुलास्त तरिकाले, होइन? यस्तै छ। अन्तिमसम्म हेर्नु होला, के कस्तो हुन्छ कमेन्ट गर्नु होला। चाहिँ म घाँस काट्न जान लागेँ, किनभने 2:30 भइसकेको छ, 2 बजेर 30 मिनट गइसकेको छ। अब चाहिँ मैले घाँस काट्न जानुपर्ने हुन्छ। एक भारी मात्रै लिएर मैले लगाइदिइसकेको छु। अब चाहिँ घाँस काट्न म जाँदैछु। तपाईँहरूलाई चाहिँ मैले खिचेर हाल्न सक्दिनँ, किनभने उधो स्ट्यान्डहरू छैन राख्ने ठाउँहरू। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ म देखाउन सक्दिनँ र केही भिडियोहरू म भरे देखाउनेछु। तपाईँहरूले लास्टसम्म हेर्नुहोस् भन्दै म चाहिँ घाँस काट्न लागेँ। आजको घाँसहरू चाहिँ सबै काटिसकेर पनि गोरुलाई चाहिँ हाल्दै, अब पाडा र बाख्रालाई हालिदिएर, बाख्रालाई भित्र तिनीहरूको बस्ने ठाउँमा हालिदिएर म घर जान्छु। तपाईँहरूलाई केही कुरा सेयर गर्नेछु, अन्तिमसम्म भिडियो हेर्नुहोस् भन्न चाहन्छु। अहिले त गर्मीले गर्दाखेरि एकदम धेरै पसिना आइराखेको छ। भर्खर पानी खाएँ, सबै मेरो ड्रेसहरू चेन्ज गरिसकेँ, यिनीहरू चाहिँ म लाएरै जान्छु। यति गरिसकेँ, अब चाहिँ केही कामहरू गर्छु अनि घर जान्छु। चरी चुचेले भेट भयो हजुर बेलै मौकैले, सोइसोइला सोइसोइला। हङकङ पोखरा, हङकङ पोखरा, तिम्रो त म छु मेरो को छ र, सोइसोइला सोइसोइला। माछा बुदुना, माछा बुदुना, नचलाउ कान्छी तिम्रो थुतुना, सोइसोइला सोइसोइला। तिते करेली, तिते करेली, नझिम्क बहिनी तिम्रो परेली, सोइसोइला सोइसोइला। गाईलाई घाँस पनि, गाईलाई घाँस पनि, तिम्रै छ माया, तिम्रै आस पनि, सोइसोइला हो सोइसोइला। यो चाहिँ हाम्रो साकेलाको गीत हो, एकदम धेरै चर्चित गीतहरू। तपाईँहरूलाई पनि यसो सुनाइदिएको। एकदम धेरै अल्छी लाग्छ, त्यही भएको कारणले गर्दाखेरि के कस्तो लाग्छ कमेन्ट गर्नु होला। अहिले चाहिँ मेरो कामहरू सबै सकिसकेको छु, बाख्राहरू थुनेर अब घाँस सास लगाइदिइसकेको छु। अब चाहिँ घर लागेँ म, अब किनभने अहिले चाहिँ 5:30 भइसक्यो, लाग्यो। अब चाहिँ दुखी आत्मा घरतिर लाग्यो। अब चाहिँ दुखी आत्मा घरतिर लाग्यो। आज कामहरू चाहिँ सकेर मेरो मोबाइलमा चाहिँ अलिकति ब्याट्री पनि कम छ, तपाईँहरूलाई अब यसो बिदा पनि माग्नु पर्यो भन्दै आजको भिडियोहरू चाहिँ अब के कस्तो हुन्छ सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। तपाईँहरूले कमेन्ट गर्नुहोला। त्यही तपाईँहरूको कमेन्टको आधारले म केही भिडियोहरू बनाउने छु भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्दै फेरि भोलि चाहिँ अर्को भिडियो, नयाँ भिडियो लिएर आउने बाचाका साथ बिदा हुन चाहे तपाईँहरूबाट। नमस्कार।